दर्शकवृन्द, काभ्रे जिल्लाको महत्त्वपूर्ण सामरिक ठाउँ यो भकुण्डे बेसी। हेर्नुहोस् त कति ठुलो फाँट छ, वारिपारी चारैतिर हरियाली डाँडाकाँडा अनि बिचमा यो समथर भूभाग जहाँ अत्यन्तै खेतीयोग्य जमिन लाग्छ। यो काभ्रेको भकुण्डे बेसी साँच्चै अत्यन्तै मनमोहक, अत्यन्तै उर्वरशील अनि यो डाँडाकाँडामा बुद्ध चित्तमाला जसको करोडौँ करोडौँमा एउटै रुखबाट आय आर्जन गर्न सकिने एउटा पछिल्लो समयमा साँच्चै यो नमुना क्षेत्र बनेको छ। र यो खनाल थोक अनि यहाँबाट हामी बिपी राजमार्ग हुँदै पूर्वको गन्तव्यसम्म जान सक्ने यो बाटो आज यहाँ बृहत भकुण्डे बेसी महोत्सवका अवसरमा कार्यक्रम इन्द्रेणी युनिट समग्र यो ठाउँमा आएको छ र यहाँका हरेक रातालीय प्रकृति सहित हामी सबै यहाँको स्थानीय वस्तुस्थिति र आजका विविध गतिविधिहरू देखाउनेछौँ। आज महानायक राजेश हमाल लगायतका धेरै विशिष्ट व्यक्तित्वहरू यो ठाउँमा उपस्थित हुनुहुनेछ यहाँका। र इन्द्रेणी युनिट आज भकुण्डे बेसीबाट तपाईँ देश विदेशका दर्शक मानमा रमेश पुडासैनी, दीपक घिमिरे, रत्नमीको उत्सुक, राजेन्द्र गन्धर्व, त्यसै गरी सन्ध्या बुढा छेत्री, रिता बुढा थोकी, दिलीप खड्का, उदिराम खड्का, दिनेश काफ्ले लगायत सबै कलाकारका साथबाट आज हामी यहीँबाट दिन्छौँ। आउनुहोस् तपाईँ हाम्रै साथ।
धेरै माथि नजाऊ होला कि।
धुलीखेल भकुण्डे खण्डमा यतिखेर भकुण्डे बेसीमा हामी छौँ र भकुण्डे बेसी सामरिक रूपले निकै रमाइलो छ र यहाँनिरका विविध परिचयका बारेमा हामी छोटो प्रतिक्रिया लिँदैछौँ इन्द्र दाहालसँग। यो पछाडिको ठाउँ यहाँ के छ यो
यो फुलबारी गाविस र चाहिँ यसमा चाहिँ श्री नम्बर 26 बाहिनी आर्मीको ब्यारेक छ, नेपाली सेनाको ब्यारेक र चाहिँ यो फ्यामिली क्वार्टर र अहिले चाहिँ हस्पिटल पनि बनेको छ।
अनि यो ब्यारेक, नेपाली सेनाको ब्यारेक होइन? अनि यो भकुण्डे बेसी सबैभन्दा प्रिय के के कारणले हो?
यो भकुण्डे बेसी खासै गरेर चाहिँ यो कुनै पनि गाविसको नाम नजोडिएको। यो एउटा खण्ड चाहिँ कस्तो थियो भने पौडा बाँझै नै थियो जग्गा। यो बाटोघाटोले गर्दाखेरि अहिले चाहिँ यो एकदम चाहिँ लोकप्रिय बन्यो। नत्र भने यहाँ चाहिँ सबै गाउँ गाउँमा बस्ती थियो, यस ठाउँ बेसी मात्रै थियो र यी धेरै जग्गाहरू यता बाँझै नै थिए। यो बाटोले गर्दाखेरि अहिले चाहिँ धेरै राम्रो चाहिँ भकुण्डे बेसी भन्न पुगेको छ। यसमा सामाजिक विशेषता भनेको एउटा चाहिँ एक नम्बर कुरो जाउँ हामी भकुण्डे नाम कसरी रह्यो, यो भकुण्डे कसरी रह्यो त, भकुण्डे नाम कसरी रह्यो भन्ने विषयमा चाहिँ एउटा भैरम कुण्ड भन्ने जो चाहिँ यस ठाउँबाट चाहिँ 18जना लाठे, दसल गोरु, 70जना रोपार डुबेर गएका र हामी छेउमा जाँदा पनि डर लाग्दा कुण्डहरू थिए। त्यो कुण्डको नाम चाहिँ भैरम कुण्डे, भैरम कुण्डे, भैरम कुण्डे भन्दा भन्दै अहिले अपभ्रांश भएर चाहिँ यस ठाउँको नाम चाहिँ भकुण्डे भएको भन्ने चाहिँ हामी चाहिँ बुढापाकाहरूको भनाइअनुसार भनिन्छ। र यहाँका प्राचीन चिनारीका चिजहरू भनेका जस्तै यो माथि फुलबारीमा कोटथुम्का देवी, मेथिनकोटमा पञ्चकन्या देवी, जो कोटथुम्का देवी चाहिँ पलाञ्चोक भगवतीका दिदी भनेर चिनिन्छ। यहाँ पञ्चकन्या देवी छ, महाङ्काल देवी, संसारी देवी लगायतको चाहिँ हाम्रो यहाँ चाहिँ महादेव स्थान जगवैद्येश्वर महादेव स्थान जो चाहिँ त्रिवेणीमा सङ्गम रहेको, अन्त्येष्टि गर्ने ठाउँसम्म रहेको र अहिले मन्दिर पनि निर्माण हुँदैछ। त्यसले गर्दा यस ठाउँका चाहिँ अब जस्तो दाप्चाको कालिका जस्तै यहाँ धेरै देवीहरूको चाहिँ स्थान रहेको छ।
किङ्स हाउस होल्ड क्याभलरी, नेपाली सेनाको घोडचढी पल्टनका पनि उहाँ कमान्डर हुनुहुन्थ्यो। वास्तवमा पूर्व सैनिक जीवनमा कसरी बिताउनु भएको छ त, के छ त भन्ने आउँदाखेरि हामी भकुण्डे बेसीमा आउँदा हामीलाई धेरै खुसी लाग्यो। उहाँ यत्रो महोत्सव गराएर सारा गरेर यहाँ गाउँको विकासका लागि सामाजिक काममा पनि तल्लीन हुनुहुँदो रहेछ। सर, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
Thank you KC sir.
मान्छे जहिले पनि एक्स्ट्रा रिटायर बुढो हुँदैन, कामले कहिले पनि हुनु हुँदैन। तपाईँले राम्रो गर्नुभएको छ। जे होस्, एउटा गीत तपाईँले भित्र घोडचढी पल्टनमा पनि बेर हामी जाँदाखेरिमा धेरै तपाईँले गीत सुनाउनुहुन्थ्यो, एउटा गीत कुनै पनि इन्द्रेणीमा देश विदेशका दर्शकलाई।
बोल बोल हृदय खोलेर के हुन्छ र मसँग बोलेर, जाइफुलको बासना नबोले नि हाँसिराखन, जाइफुलको बासना नबोले नि हाँसिराखन।
हिँड्न सम्झिनु कणले भुलेछ, दारी फुल्यो जुङ्गानी फुलेछ, जाइफुलको बासना नबोले नि हाँसिराखन।
उमेरले अवश्य मर्ने हो, ढल्क्यो उमेर म कसो गर्ने हो, जाइफुलको बासना नबोले नि हाँसिराखन।
भयो भेट छेडछानी हर्षको, अझै देख्छु ज्यान 17 वर्षको। दर्शकवृन्द, हामी रमाउँदै हामी अर्को ठाउँमा उहाँसँग गीत गाउनेछौँ। दर्शकवृन्द, यसरी महानायक राजकुमार त्यसरी इन्द्रेणी ग्रुपलाई सम्पूर्ण भकुण्डेवासीहरूले यो सम्मानका साथ यो बृहत भकुण्डे बेसी महोत्सवमा अहिले सम्पूर्ण कलाकारहरू, यहाँका स्थानीय बासिन्दाहरू सहित लाभा लस्करसित सम्मान गर्दै यो उल्लासमय बनेको छ भकुण्डे बेसी। यतिखेर तपाईँ आउनुहोस् हाम्रो साथमा, यहाँका विभिन्न क्रियाकलापहरू कार्यक्रम इन्द्रेणीमा तपाईँ हेर्न सक्नुहुनेछ।
दुवैजना।
जिल्ला क्षेत्र नम्बर 1 का सभासद तीर्थ लामा आजका प्रमुख अतिथि हुनुहुन्छ भने त्यसै गरी आयुध तथा केन्द्र संघका संस्थापक केन्द्रीय अध्यक्ष गणेश राई हुनुहुन्छ, उहाँ नेपाल सरकारका सहसचिव हुनुहुन्छ। त्यसै गरी नेपाली चलचित्र जगतका वास्तवमा नेपाली जनताका हरेक मन मनले त्यत्तिकै हृदयदेखि सबैको साझा स्थापित प्रख्यात र प्रसिद्ध व्यक्तित्व महानायक राजेश हमाल, जोरदार ताली दिनुहोला।
नेपाली याइदो तथा केन्दो सङ्घलाई कसरी घनीभूत रूपमा अगाडि बढाउन सकिन्छ भन्ने विषयमा उहाँहरू गृह कार्यरत पनि हुनुहुन्छ।
पत्रकार मित्रहरू र सञ्चारकर्मी सम्पूर्ण साथीहरूमा बृहत भकुण्डे बेसी महोत्सव 2071 को तर्फबाट सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागतम, सुस्वागतम, सुस्वागतम।
र सबभन्दा महत्त्वपूर्ण त भकुण्डे बेसी र यहाँको वरिपरिबाट आउनुभएका जति पनि यहाँहरू हुनुहुन्छ, दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई एकदम न्यानो नमस्कार छ मेरो। अत्यन्त नै खुसी लागेको छ भकुण्डे बेसीमा आउनु पाउँदाखेरि। हुन त म यो बाटोबाट गएको चाहिँ नि छु, तर भकुण्डे बेसीमै चाहिँ नि अड्केर बसेको थिइनँ। यो सौभाग्य आज मिलेको छ। यो आयोजक जो महोत्सवको आयोजक हुनुहुन्छ, विशेष गरिकन हाम्रो विक्रम शाहजी, इन्द्र दाहालजी, उहाँहरूको प्रयासले गर्दाखेरि आज यो सबै कुराहरू सम्भव भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आदरणीय उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, म धेरै कुराहरू बोल्न चाहन्न। यो महोत्सव 10 दिन चलिरहनेछ। वास्तवमा यो महोत्सवले सम्पूर्ण हामी दाजुभाइ तथा दिदीबहिनीहरूले एउटा एक ठाउँमा उभिने, एक ठाउँमा सँगै बसेर एउटा काम गर्ने अवसर दिएको छ। वास्तवमा यो अत्यन्त राम्रो काम हो। त्यसर्थ म शुभकामना दिन चाहन्छु, यस्तो अवसर जीवन्त गर्न पाओस्, यो देशले साँच्चीकै एउटा निकास पाओस्। दोस्रो संविधान मार्फत संविधान लेख्न हामी गइरहेको छौँ। संविधान एउटा जातको, एउटा क्षेत्र, एउटा भेगको मात्र संविधान लेख्ने छैन। त्यो संविधान या छेत्री बाहुन या तामाङ या राई लिम्बू या सबै जातको समेट्ने संविधान लेख्नको निम्ति हाम्रो प्रयत्न हुनेछ। त्यो संविधानभित्र हामी सबै रमाउने पाउनेछ भन्ने उद्घोष पनि गर्न चाहन्छु।
नेपाल याइदो तथा केन्दो सङ्घ काभ्रेको आयोजनामा भकुण्डे बेसी तथा यस क्षेत्र आसपासका कला, संस्कृति एवं स्थानीय उत्पादनका प्रदर्शन, प्रवर्धन र संरक्षणका साथै भकुण्डे बेसीमा खेल क्षेत्रको बृहत्तर विकासका लागि बहुद्देशीय मार्शल आर्ट कमल हट निर्माणको सहयोगार्थ आयोजित बृहत भकुण्डे बेसी महोत्सव 2071।
घुम्दै आयौँ हजुरौ भकुण्डे बेसी, नाचौँ गाउँ हजुरौ भेटुन्न मेसी। घुम्दै आयौँ हजुरौ भकुण्डे बेसी, नाचौँ गाउँ हजुरौ भेटुन्न मेसी। घुम्दै आयौँ हजुरौ भकुण्डे बेसी, नाचौँ गाउँ हजुरौ भेटुन्न मेसी। नाचौँ गाउँ हजुरौ भेटुन्न मेसी। ए माधव दाहाल तीर्थ लामा नि राजेश हमाल हो कि होइन? ए माधव दाहाल तीर्थ लामा नि राजेश हमाल, सबैजना ताली ठोक्दै गरौँ यहाँ कमाल। हाँसो खेलाउँ हजुरौ एक बारको जुनी हो, कसलाई के थाहा हजुरौ भोलि के हुने हो। हाँसो खेलाउँ हजुरौ एक बारको जुनी हो, कसलाई के थाहा हजुरौ भोलि के हुने हो। कसलाई के थाहा हजुरौ भोलि के हुने हो। घुम्दै आयौँ हजुरौ भकुण्डे बेसी, हाँसो खेलाउँ हजुरौ भेटुन्न मेसी। हाँसो खेलाउँ हजुरौ इन्द्र दाहाल भने यता विक्रम शाह, यता इन्द्र दाहाल भने यता विक्रम शाह, राजेश दाईको जिउडल देख्दा दुनियाँलाई डाह। ए हुँदो होला दुनियाँ नै भुतुक्क नै हुन्थे, ए यस्तो ज्यानमा चस्स छुन नपाएर रुन्थे। राजेश हमाल हजुर पालपाली ठिटो, राजेश हमाल हजुर पालपाली ठिटो, जे बोले नि हजुर बोल्दैन नमिठो। राजेश हमाल हजुर पालपाली ठिटो, कहाँ गए नि हजुर बोल्दैन नमिठो, कहाँ गए नि हजुर बोल्दैन नमिठो। ए नेपालीलाई खुसी त्यही छ भर्खर बिहे भाछ, नेपालीलाई खुसी त्यही छ भर्खर बिहे भाछ, आगम भुन्टे गोर्खा हल्लिने टोली सबलाई थाहा छ। ए सबजनालाई वर्ष नपुग्दै कठै छिटै हेरौँ लाग्छ। इन्द्रेणीमा हजुर दाइ राजेश हमाल, जहाँ गयो हुँ हजुर बनाउँछन् कमाल। इन्द्रेणीमा हजुर दाइ राजेश हमाल, जहाँ गयो हुँ हजुर बनाउँछन् कमाल, जहाँ गयो नि हजुर बनाउँछन् कमाल। ए संसारलाई चिनाउनु पर्छ नेपालीका कदले, वीर पूर्वजले पनि त चिनाएकै हुन् नि। ए संसारलाई चिनाउनु पर्छ नेपालीका कदले, ए संविधान लेख्ने बाचा कसे हाम्रा सभासदले। ए संविधान लेख्नु है राम्रो यता व्यवसायी, भन्छन् अब विकासबाट सगरमाथाको टुप्पैमा हो ए पुर्याउँछन् सबैलाई। बेसी हजुरौ मेलामा आइयाछ, महानायकसँग हजुरौ रमाउन लाइयाछ। बेसी हजुरौ मेलामा आइयाछ, महानायकसँग हजुरौ रमाउन लाइयाछ, महानायकसँग हजुरौ रमाउन लाइयाछ। घिन्न नकिन घिन्न नकिन। बिकुलामा त्यसै राम्रो चुस्सो बोकेदारी, उनी यता उनी उता माया हाराहारी, साँच्चै माया गर्छ भने घुम्नु डाँडा पारी है।
यसरी राजेश हमाल दाइले मात्रै गराउँथ्यो, आज मैले नि गराएँ। कराउँदा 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 मैले पनि एक दर्जन तामाङ फिल्ममा अभिनय गरिसकेँ। हेर्नुहोस् है, अब मेरो पालो भनेको राजेश दाईसँग जुत्ने, मजाले जुत्ने हो राजेश दाईसँग। तर फिल्ममा हेर्नुहोस् है, मैले पनि आफ्नो तामाङ भाषाको एक दर्जन चलचित्रमा अभिनय गरेर हल्का कलाकारको क सिकेर भर्खरै चलचित्र चक्रमा डेब्यू गरेको छ। हेर्ने होइन त चक्र, यो चक्र दोषको चक्रले श्रीकृष्णको महाभारत, महाभारतको श्रीकृष्णको चक्र भन्दा पनि बढी घुमाएर देखाउँछु। चक्र दोषले फुर्ती गर्यो भने आज नै फाइन घुमाएको जस्तै चक्र घुमाइदिन्छु। कस्तो लाग्यो थेको? हेर्नु न, नामै खलनायक कामै खलनायक, तर ठाउँ पुगेन। यहाँ अलिकति जुत्नलाई ठाउँ चाहिन्थ्यो है। आज बल्ल बल्ल मेरो दुश्मन भेटाएको छ राजेश दाईसँग। डाङराङ डाङराङ जुध्यो भने त है, तर फिल्ममा मात्रै है, दाईसँग त साँच्चीकै जुत्न मिल्दैन। नाम मेरो कामे, नाम मेरो कामे, खानुपर्ने दामे दामे, दिउँसो एक्लै हिँडिन्छ, राति मलाई साथी चाहिन्छ, किनकि राति मेरो भूतसँग डराउने बानी छ।
नेपाली हामी रहौँला कहाँ, नेपालै
राजेशले माया लाउने साथ राजेशले माया लाउने यो रिताको बानी कस्तो लाग्यो राजेश दाजु हाम्रो नानी? कहाँ छौ नि माया कहाँ नि, हे मुसु कहाँ छौ नि माया कहाँ छौ नि? राजेश मलाई हेर्दाखेरि हुने नानी भुसुकै अब आउनुहुन्छ यता त हजुर पनि छुटुकै उतातिर मुख फुटली मुन्टी होले नानी भन्छ राजेश डाँडामा तिमीसँग जानी।
आमा अप्सरा पनि आएछन् कि क्या हो नि? फक्कै भन्यो, एकैछिन बस्नुहोस् है, म माथितिर जान्छु। राम राम, मलाई त माथितिर जान डर लाग्यो। त्यो फिल्ममा भक्कै डर लडाइदिने राजेश हमाल आउनु भएको थियो। मलाई त कस्तो डर लाग्यो, पिसाबै खुसिन्छ है क्या। फक्कै भनेको त त्यो फिल्ममा त यहाँबाट हानेको किकले सात कोस टाढासम्म गुन्डा लडाइदिएछ नि, आज ठाउँमा ठाउँ भेट्नु नि म। फक्कै भने सबैलाई सुमन छ है। साह्रै मान्छे हजुर एकदमै गुड गरौँ न, बिस्तारै काराकुरो पार्नु होला फेरि। यता समाज सिक्ने पनि आउनु भएको छ, धन्यवाद छ। यतातिर मेरो भन्दा नि खतरा ढुङ्गा रहेछ। फक्कै भने अनि सन्चै हुनुहुन्छ होइन? नमस्कार गरेँ। यो भकुण्डे बेसी बृहत सांस्कृतिक मेला हुँदैछ भनेर घरबाट हिँडेको, तपाईँको हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै घरबाट हिँड्दाखेरि कारमा हिँडेको यहाँबाट आइपुग्यो, खकार मात्रै आइपुग्यो त्यस्तो भएर। म त स्वास्नीकै किरकिरले गर्दाखेरि कुन बेला त इन्द्रेणी नै छोडेर हिँड्नु कि जस्तो लाग्छ हौ। घरै जान दिन्न रिसमा। एकैछिन बस्नुहोस् है। स्वास्नी भनेको यहाँ फेरि कुन पाँच तरुनी आइछिन् यतापट्टि हेर्नुहोस् त। लु हेर्नुहोस् त, पोत पनि ऐश्वर्या बसे जस्तो यस्तो पो छ त हौ। के भन्ने हौ, होइन चिने चिने जस्तो लाग्छ त हौ।
अब यो अब बुढी मान्छे आइरहेको छ होइन, अब टपक्क पारेर यो टिभीमा देख्दा जस्तै फड्काजीलाई देख्न पाइरहेको छ हेर्नुहोस्। अब होइन मेरैसँग जोडी मिल्ने हो कि क्या हो? अब म त छ्वाप
होइन बोली पनि ठ्याक्कै ऐश्वर्याको जस्तै पो छ त हौ। ठ्याक्कै गर्ने यतातिर चाहिँ आँखा नझिम्काउ है, बिहे अस्ति नै झ्याप्पै गरिसक्नु भएको छ, भुक्किएर फेरि झ्याप्पै जाँदा नि एकदम गाह्रो। यता
अब यो बुढेसकालमा त कस्तो हुन्छ भने अब यो बुढेसकालमा नि अब बिहे गर्ने लोहर छुट्या क्या, चटक्क पारेर ट्याक्क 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 बिहे हुन छ।
हे कति राम्रो लागि छौ जामा, आइरहेछौ भकुण्डे बेसीमा
मलाई उनीको पछ्यौरी झझको लाइरहेछ, कति राम्रो लागिरहेछौ जामा,
अर्को गर भकुण्डे बेसीमा
झझको लाग्छ। आज मलाई उनीको पछ्यौरी झझको आइरहेछ, ए हो आज मलाई उनीको पछ्यौरी झझको आइरहेछ।
हे घरमा बुढी छ होला के? हे गल्ती होला पिरतीलाई, यो इन्द्रले सम्झेर म आएछ झर्को आइरहेछ।
अलि साउन्ड सिस्टम भेरी गुड।
पाइयासम्म आउनुभयो, हाम्रो लागि क्या दुःख पाउनुभयो, जाडो लाएर आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। निम्तो पाएर यहाँसम्म आउनुभयो, हाम्रो लागि क्या दुःख पाउनुभयो, जाडो लाएर। ए हो आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। ए हो आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ।
हे तिमी मेरो नजिकको पन्छा त, सुन है फेरि बुढी आमा मार्ला। हे तिमी मेरो नजिकको पन्छा त, भेटे अब के भन्ने मन छ त, आज मलाई उनीको तिमी मेरो नजिकको पन्छा त, भेटे आज के भन्ने मन छ त,
हे बोकिरहेको छु दुई पैसा जेबमा, रिस गर्ने चाहिँ छन् यही खेपमा, जाडो
को छ है भनिहाल्नुहोस् फेरि।
मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। दुई चार पैसा ल्याएको छु जेबमा, रिस छन् कि गर्दछन् यहाँ जाडो आइरहेछ। आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। ए हो आज मलाई उनीको पछ्यौरी झझल्को।
हे माया लाए मै हुन्छु जित, यता सुन्नु न। हे माया लाए मै हुन्छु जित, रिस गर्नेलाई छुट जाऊ हिँड मसित।
सुन्नु है राम्रोसँग।
यत्रो गीत गाउँदा कोही पनि ननाच्ने हो, नाच्ने कि ननाच्ने?
म एउटा गीत गाउँछु है, मलाई पनि गाउँ गाउँ लाग्यो यो अब 16 वर्ष ठिटाले गाएपछि म चाहिँ किन छोड्ने।
बिचरा 13 वर्षको भर्खरको।
पक्कै रोज्यो रिताले जानेर, दाजरेको ठिटोलाई छानेर आज मलाई उनीको पछ्यौरी झझको आएर, पक्कै जान्यो रिताले छानेर।
हे सोचे पुग्छ पर्दैन रुनी, यता सुन न, हल्ला गरेर। हे सोचे पुग्छ पर्दैन रुनी, ठिका भन्दा बुढाकै घर हुने।
साँच्चै हो त? पछि यो ज्यान सम्झेर रोला, उठाउने र दोहोऱ्याउँदै ठिक होला। आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ, पछि यो ज्यान सम्झेर रोला, उठाउने र डोर्याउँदै ठिक होला। हो कि होइन? साँच्चै हो त?
मोदीका जस्ता त भाषण कतिले गरेको अरे, मेरी आँखा फिफीले गरे, अरूले गरे, कतिले गरे। र त्यो भएर मैले विदेशी नै ल्याएर यसो भनाइदिएर उल्था गर्ने हो भने सबै मान्लान् भनेर मैले एकजना विदेशी पत्रकारलाई ल्याएको छु। उहाँलाई म स्वागत गरेँ। उहाँको उल्था गर्ने हाम्रो अर्कै साथी हुनुहुन्थ्यो, मैले त्यति भाषा त बुझ्दिनँ, त्यही पनि।
也都准行说，他是一开始的话，他你做我这个是。
वास्तवमा भकुण्डे बेसी अत्यन्तै राम्रो रहेछ। यहाँका सबै युवा वृद्ध सम्पूर्ण क्षेत्रको यो एकता र मिलन देख्दा म त असाध्यै खुसी लाग्यो, खुसी लाग्यो।
你做辛苦，在生活是大家，你生活是生活太太是个，做些话了。
यहाँ सबैजना बस्नु भएको छ, रमाइलो गर्नुभएको छ। तपाईँले गरेको रमाइलो देख्दाखेरि मलाई बेजिङको झल्को आयो।
有去中国头，天生就有了，这那这手机可拉好啊，万人也了啊，东西包关系可说点是。
सायद सबै आकर्षित हुनुहुन्छ, सबै उल्लासमय मुद्रामा हुनुहुन्छ। सायद महानायक राजेश हमाललाई देखेर होला। हामी त खासाबाट हाम्रो चिनबाट आउने सामान सबै रोकिएर रुनु भएको छ कि जस्तो लागेको थियो, तर राजेश हमालले त फरक भिन्दै परिस्थिति रहेछ।
你做些头壳，做些谈些这个谈你了，做你我全身我都来学课，做些考这些吧。
तपाईँहरूलाई धन्यवाद छ, हामीले यहाँ घाँटीमा लाउने सानसानो माला पठाउनु भएको छ। यस्तो माला हुने ठाउँ कस्तो रहेछ भनेको त यस्तो राम्रो पो रहेछ। ती माला त हामीलाई चिना भएका भए पठाइराख्नु छ अरे। बुद्ध चित्त माला होला त्यस्तै होला जस्तो लाग्छ।
哎，这来些剩下他也都过，他全部关系大些了吧？他挂钱是挂他辛苦，是吧？
त्यो रुखा मात्रै झगडा नगर्नु होला, सबैका घर घर लाएर सबै धनी होला। हामी जति ल्याए पनि किनिदिन्छौँ, तपाईँहरूले खासा कपडा किने जस्तै अरे।
哎，这全身的话，他身体是个谢谢就说了，从某一医生就说了，都别没小合作。
आहा, राजेश हमालको मुस्कान देख्दाखेरि मलाई लाग्यो नेपाल त साँच्चै चरम विकासको उन्नतमा पुगेछ। र तीर्थ लामाको पनि त्यस्तै लाग्यो। सबै जसरी यो मञ्चमा बस्नु भएको छ त्यसै गरेर विकास निर्माणमा कोही पार्टी पार्टी भनेर झगडा नगर्नु होला, देश त त्यसै बन्छ नि बुद्ध चिता जस्तो करोडौँको।
啊，是身体个舒服，他心里是个主意吧，都没都蛋白质说话，大些单些就可说，是说话些的吧。
सबै सानादेखि वृद्ध वृद्धसम्म यसरी टक्क मिलेर केही दायाँ बायाँ नहल्लिएर बस्ने तपाईँहरूको अनुशासन देख्दा साँच्चै बुद्धको देशमा आए जस्तो लाग्यो।
哎，做生意做这些，这个这些多多。
ल यसै गरी 90 दिनसम्म सबै आएर साथ दिनु होला। टोको टोको अरे सलाम ठोको, सलाम भन्नु हो नि हो नि हो।
सम्पूर्ण यहाँ भकुण्डेवासीमा बस्नुभएको हामी सबैजनाको महान चाड दसैँ र तिहारको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना छ। यो दसैँ सम्पूर्ण नेपालीहरूको लागि एकदम लाभ सिद्ध होस्, हाम्रो देशमा शान्ति होस्, समृद्धि होस्, यहाँहरूको जीवनमा समृद्धि रहोस्, यही मेरो शुभकामना छ। धन्यवाद। रमाइलो गर्ने हो कि होइन? जोस पुगेर रमाइलो गर्ने हो कि होइन?
र यसलाई कतिको हेर्नुहुन्छ इन्द्रेणी कार्यक्रममा यहाँ हेर्नुहुन्छ?
इन्द्रेणी कार्यक्रम मैले भन्नुभन्दा पनि म यही दर्शकहरूलाई सोध्छु, तपाईँहरूले हेर्नुहुन्छ कि हेर्नुहुन्न? ल, अब इन्द्रेणी कार्यक्रम भनेको यस्तो कार्यक्रम हो जुन चाहिँ नि यो देशको माटो बोल्छ, यो देशको ढुकढुकी बोल्छ, प्रत्येक नेपालीको ढुकढुकी बोल्छ। त्यसैले सबै नेपालीको साथसाथमा मेरो पनि असाध्यै प्रिय कार्यक्रम हो इन्द्रेणी। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसको निरन्तरता रहिरहोस्, यसलाई अझ उचाइमा पुर्याउनुहोस्, मेरो शुभकामना।
त्यसै गरी म विक्रम शाह यो कार्यक्रम आयोजना गर्नुभएको छ, त्यसपछि हामी नाच्नेछौँ र सबैजना नाच्नुहुनेछ। र विक्रम शाहजी, यहाँले यो आयोजना गर्नुभएको छ, देश विदेशका दर्शकलाई के छ यहाँको भनाइ?
होइन, सबै ठाउँको महोत्सव भयो। हाम्रो यो भकुण्डे बेसीलाई कसरी पहिचान बनाउने र कसरी चिनाउने र कसरी यो ठाउँको चाहिँ इतिहासलाई चाहिँ जोगाउने भन्ने कारणले गर्दाखेरि जस्तै महानायकज्यू आउनुभयो, त्यसै गरी चाहिँ प्रमुख अतिथिज्यू आउनुभयो, त्यसै गरी भिन्न भिन्न कलाकारहरू, विशिष्ट व्यक्तिहरू आउनुहुनेछ र सबै दर्शकहरूले र देश विदेशमा बसाउने आदरणीय व्यक्तिहरूले यस कार्यक्रमबाट के भन्न चाहन्छु भने भकुण्डे बेसी महोत्सवलाई जहाँबाट हेर्नु भएको छ, जसरी हेर्नु भएको छ राम्रोसँगले हेरिदिनु होला र जति बुझ्नु भएको छ त्योभन्दा पनि नजिक आएर बुझिदिनु होला भन्ने अनुरोध गर्दै महानायकलाई विशेष गरी धेरै धेरै धन्यवाद दिन्छु। जहाँ चाहिँ मेरो निमन्त्रणालाई स्वीकार गरेर यत्रो चाहिँ 4-5 घन्टा दिनुभयो, यो मैले कहिले नभुल्ने क्षण हुनेछ। हस् त, तपाईँलाई पनि धेरै धेरै धन्यवाद र सम्पूर्ण इन्द्रेणी युनिटलाई।
यहाँनिर विपनाको रूप रङ्गसँग आउनु भाकी आमा देख्दा दाजु पर्ने दङ्ग। आहा हजुर रङ्ग सोधे सबै चिन्ता भङ्ग। पर्नु सब जोरदार ताली दिनुहोस् यहाँ, मैले यस्ता हिरो हिरोइन नाचेको ठाउँ देख्न पाइन्छ कहिले? जोरदार ताली। इन्द्रेणी कार्यक्रम, इन्द्रेणीका कलाकार।
शून्य पारेर हामीलाई झुक्काई भागेछन्, बाउबाजेको नाखै काटेर। कारी खोला धितो राख्या थिए त्यही मोरीलाई दिउँला भनेर। अचम्म लाग्यो आज सुन्दा काटी छ डाँडा चौरेसँग, यत्तिकैमा जीवन खेरागो त्यही मोरीको आशामा बसेर। साइली र माइली पहिला गएछन् बाउबाजेको नाखै काटेर। धन्यवाद।
हस् त जोरदार ताली मेरो भाइ।
शुभ कामना हाँसो रहोस् ओठमा सधैँभरि, खुसी उमङ्ग छाइरहोस् मनमा हिँड्दा खेत्र गाउँदा केस नझरो दसैँको जमरा सरी। फलोस् फुलोस् शुभ कामना हाँसो रहोस् ओठमा सधैँभरि, फलोस् फुलोस् शुभ कामना हाँसो रहोस् ओठमा सधैँभरि। अलिअलि ताली बजाइदिनु होला। नचाउने गीत आउन बाँकी नै छ, यो तपाईँहरूको लागि शुभकामना पनि हो। योभन्दा पछाडि हामी नाच्ने नम्बरमा आउँछौँ। अहिलेलाई भने ताली बजाएर साथ दिनु होला प्लिज।